दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूले खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दुर्गा प्रसाईको खोजीका लागि विशेष ब्युरोले लियो कमान्ड, मिनबहादुर गुरुङले दिए सुरक्षामा कमान्ड गरेका पराजुलाई 5 लाख रुपियाँ सम्मान सहित पुरस्कृत। यसबारेमा पनि विशेष जानकारी। कुलमान घिसिङ र हितेन्द्रदेव शाक्यबारे आयो अदालत, सर्वोच्च अदालतको यस्तो आदेश। दुबई र कतारमा जेलमा परेकाहरूलाई माफी दियो। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। प्रधानमन्त्री केपी शर्मा ओली थाइल्यान्डमा थाइल्यान्डी प्रधानमन्त्री ओलीसँग भेटवार्ता गर्दै यसबारेमा पनि विशेष जानकारी। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह राजावादीको निशानामा, आखिर किन विवादमा मुछिए बालेन शाह? दुर्गा प्रसाई गुण्डा नायकी भएको मिनबहादुर गुरुङको दाबी। यसबारेमा पनि विशेष जानकारी। यी र यस्तै निकै महत्त्वपूर्ण समाचार सन्दर्भ महानुभाव। सत्ता गठबन्धनभित्र खटपट सुरु भएको खुलासा। प्रचण्ड र देउवाबीच ओली थाइल्यान्ड गएकै बेला भेटवार्ता सुरु, जसले गर्दा सत्ता सङ्कट हुन सक्ने सम्भावना। देउवा र प्रचण्डको हातमा जाने सरकार अब कति दिन टिक्ला ओली सरकार, यसबारेमा पनि विशेष जानकारी। ओली चारैतिरबाट विवादित भएपछि ढल्न पनि सक्छ सरकार। राप्रपाका नेताहरूले गरे 26 गते विशाल जनप्रदर्शनको घोषणा, जसले गर्दा राजवादीहरू सलबलाउन थालेको भन्दै सरकारले जनायो आपत्ति, प्रदर्शनमा सहभागी नहुन आग्रह। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। शुक्रबारको राजवादी प्रदर्शन लगत्तै फरार रहेका उक्त प्रदर्शनका अगुवा दुर्गा प्रसाईको खोजी गर्न नेपाल प्रहरीले नयाँ रणनीति अवलम्बन गरेको छ। प्रदर्शन भएकै राति प्रहरीले राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महन्त मन्त्री धवल शमशेर राणा, अधिवक्ता भद्रप्रसाद स्वागत नेपाल सहितलाई पक्राउ गरेको थियो। तर सबैभन्दा पहिले खोजिएका दुर्गा प्रसाई अझै पक्राउ परेका छैनन्। उनको खोजीका लागि नेपाल प्रहरीले एकाधार प्रणालीको विकास गर्दै प्रधान कार्यालय स्थित विशेष ब्युरोको कमान्डोबाट काम सुरु गरेको छ। दुर्गा प्रसाई उपत्यकाभित्रै छन् वा छैनन् भन्ने समेत खुलेको छैन। प्रहरी स्रोतका अनुसार अनुसन्धानकर्मीको ध्यान अन्यत्र मोड्नका लागि उनी भारत छिरेको हल्ला चलाइएको हुन सक्छ। उनी नेपालभित्रै रहेको प्रहरीको अनुमान छ। दुर्गा प्रसाईको खोजीका निम्ति केन्द्रीय अनुसन्धान ब्युरो CIB र उपत्यका अपराध अनुसन्धान कार्यालयले टेकुको टोली परिचालित गरेको थियो। प्रहरी अनुसन्धान कार्यालयले उक्त प्रदर्शनका प्रायजसो अगुवासहित कोटेश्वर स्थित भाटभटेनी सुपर मार्केटमा लुटपाट संलग्न व्यक्तिहरू पक्राउ गरेर जिल्ला प्रहरी परिसर काठमाडौँलाई बुझाइसकेको छ। तर उक्त कार्यालयको टोलीले 2 दिन यता दुर्गा प्रसाईको खोजी कार्य बन्द गरेको छ। अब विशेष ब्युरोले खोज्दैछ। आवश्यकताका अनुसार खटिनुपर्ने गरी हामीलाई हाई अलर्टमा राखिएको छ, अनुसन्धान कार्यालयका एक अधिकृतले भनेका छन्। केन्द्रीय अनुसन्धान ब्युरो CIB को टोली पनि दुर्गा प्रसाईको खोजी कार्यमा खटिएको छ। तर न्यून जनशक्ति र अनुसन्धान गरिनुपर्ने विषयको चापका कारण उसले पनि प्रसाई खोजी गर्न कामबाट हात झिकेको छ। बाहिरी युनिटहरू अन्य काममा व्यस्त भएपछि प्रहरी अनुसन्धानका जटिल विषयहरूको निरूपण गर्ने निकायका रूपमा रहेको विशेष ब्युरोलाई सक्रिय बनाइएको केन्द्रीय प्रहरीले जनाएको छ। विशेष ब्युरोले आवश्यकताका अनुसार अन्य युनिटको मद्दत लिन पनि सक्छ, तर अहिले त्यहीको जनशक्तिलाई सक्रिय बनाइएको छ। स्रोतका अनुसार ब्युरोको नेतृत्व डीआईजी सिद्धि विक्रम शाहले गरेका छन्। यसबारे उनले कुनै पनि प्रतिक्रिया दिन चाहेनन्। अपराध अनुसन्धान कार्यालय स्रोतका अनुसार दुर्गा प्रसाईको खोजीका क्रममा गरिएको सीसीटीभी फुटेज अध्ययनको निष्कर्ष उनले चलाउने विभिन्न किसिमका इलेक्ट्रोनिक्स डिभाइसका आधारमा गरिएको अनुसन्धानबाट खुलेका तथ्य विशेष ब्युरोलाई उपलब्ध गराइएको छ। त्यसो त त्यस्तो विषयको अनुसन्धान गर्न ब्युरो आफै सक्षम छ। दर्शक महानुभाव, त्यसैगरी भाटभटेनी सुपर मार्केटका अध्यक्ष मिनबहादुर गुरुङले विवादास्पद व्यवसायी दुर्गा प्रसाईलाई गुण्डा नाइकेको संज्ञा दिएका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईको अराजक अभिव्यक्ति र गतिविधिबाट आजित हुँदै गुरुङले प्रसाईलाई यस्तो भनेका हुन्। गत चैत्र 15 गते राजावादीको हिंसात्मक प्रदर्शनका कमान्डर दुर्गा प्रसाईको नेतृत्वमा राजधानीको तीनकुने र कोटेश्वर क्षेत्रमा विध्वंस मचिएको थियो। राजावादी प्रदर्शनकारीले तीनकुनेमा एकजनालाई जलाएका थिए भने कोटेश्वरतर्फ लागेर भाटभटेनी सुपर मार्केटमा तोडफोड र लुटपाट मचाएका थिए। बुधबार राजावादीको प्रहारबाट भाटभटेनीलाई जोगाउन बहादुरी देखाएका कर्मचारीलाई सम्मान गर्ने क्रममा अध्यक्ष गुरुङले यस्तो बताएका हुन्। गुरुङले प्रसाई र राजावादी प्रदर्शनकारीलाई भाटभटेनीमा ढुङ्गा हानेर राजतन्त्र नफर्किने समेत सुझाव दिएका छन्। दुर्गा प्रसाईको अभिव्यक्तिप्रति टिप्पणी गर्दै गुरुङले देशमा लगानीको वातावरण बिगार्न प्रसाईले ठूलो भूमिका खेलेको आरोप समेत लगाएका छन्। राज्यले पुलपुलाएर दुर्गा प्रसाईले अहिले यस्तो वितण्डा मचाएको गुरुङको आरोप छ। उनले भने, दुर्गा प्रसाई गुण्डा नायक हो। राज्यले पुलपुल्याउँदा आज यो परिणाम देखियो। उसको क्रियाले राजसंस्था कुनै हालतमा फर्किँदैन, म ठोकुवा दिएर भन्छु। भाट भटिनीलाई लुटपाट गरेर राजसंस्था फर्किन्छ, यो सबै डकैती हो। आफूले राज्यलाई वर्षेनी कर तिर्ने गरेको भन्दै सरकारले आफ्नो सुरक्षा दिन नसकेको गुनासो गरेका छन्। आफूले सुरक्षा खोइ, हाम्रा दशौं हजार भाइ बहिनीको सुरक्षा खोइ, गुरुङले प्रश्न गर्दै भने, दुलप्रसाद पराजुलीले मात्रै सुरक्षा गरेर हुन्छ, मारवाडीले यस्तो गर्यो त्यस्तो गर्यो भन्दै हिँडेको छ। मारवाडी देशको नागरिक होइन, देश कंगाल बनाउने भन्दै दुर्गा प्रसाईलाई आक्रोश भाषा बोलेका छन्। दर्शक महानुभावहरू, त्यसैगरी राजवादी आन्दोलनमा हिंसात्मक प्रदर्शन गरेको आरोपमा पक्राउ परेका 41 जनालाई दोस्रो पटक आज म्याथपका लागि अदालत लगिँदैछ। जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा रहेका 41 जनालाई काठमाडौँ जिल्ला अदालतमा म्याथपका लागि उपस्थित गराइने प्रहरीले जनाएको छ। आपराधिक उपद्रव र सङ्गठित अपराधमा 30 जना र राज्य विरुद्धको कसुरमा 11 जना गरी 41 जनालाई पहिलो पटक आइतबार 5 दिनको माथ्याप भएको थियो। उनीहरूलाई शुक्रबार प्रहरीले पक्राउ गरेको थियो। 5 दिनको म्याद मंगलबार सकिएकाले उनीहरूलाई आज दोस्रो पटक म्याद थप गर्न लैजाने तयारी भरेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता अपिल राज बोहराले जानकारी दिएका छन्। म्याद थप गर्न लैजान लागि वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, सांसद तथा राप्रपाका महामन्त्री धवल शमशेर राणा सहितका व्यक्तिहरू रहेका छन्। मंगलबार मात्रै थप 18 जनालाई पक्राउ गरेर म्याद थप गरिएको छ। दर्शक महानुभाव, त्यसैगरी 5.5 महिनामा फेरि पार्टीको जिम्मेवारीमा फर्केका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले पार्टी संरचनामा व्यापक सुधार गर्न चाहेका छन्। सोमबार केन्द्रीय कार्यालय वनस्थलीमा बसेको केन्द्रीय समिति बैठकमा लामिछानेले पार्टी संरचनामा व्यापक सुधार गर्ने चाहना व्यक्त गरेका हुन्। सत्ता गठबन्धनबाट अर्को प्रहार हुन सक्ने भएकाले पार्टी संरचना अझै सबल र सशक्त हुन आवश्यक रहेको उनको धारणा छ। विभिन्न सहकारी ठगी आरोपमा चारवटा जिल्ला अदालतमा मुद्दा झेलिरहेका उनी 84 दिन कास्की जिल्ला प्रहरीको हिरासतमा बसेका थिए। मङ्सिर 10 गते जिल्ला अदालतले कैफियत सहित 65 लाख रुपियाँ धरोटीमा छोड्न आदेश दिएपछि लामिछाने रिहा भएका हुन्। रिहापछि मौन बस्दै आएका उनी पार्टीको जिम्मेवारीमा पनि फर्किएका थिएनन्। पार्टी संरचना सुधार गर्ने लामिछानेको चाहनालाई लिएर रासोपाभित्र बढ्दो अन्तर्द्वन्द्वको रूपमा कतिपयले अर्थाएका छन्। बैठक बस्नुअघि कार्यकर्तामाझ सम्बोधन गरेका उनले आफ्नो पद र सानो लाभ लिएर हिँडे रासोपा सकिने बताएका थिए। आफूहरू सकिए परम्परागत पार्टीहरूकै राज चलिरहने लामिछानेको चेतावनी छ। यसै विषयमा रासोपाका कार्यवाहक प्रवक्ता मनिष झा र कार्यवाहक महामन्त्री कबिर बुर्लाकोटीसँग चासो राखेका थियौँ। लामिछानेको अभिव्यक्ति विश्लेषण गर्दै कार्यवाहक प्रवक्ता झाले व्यक्तिको योग्यता, क्षमता र पार्टीमा काम गरेको प्रस्तुतिका आधारमा पार्टी संरचना सुधार गर्न लागि जिकिर गरेका छन्। स्थापना कालदेखि नै रासोपामा जसरी भित्रिए त्यसरी नै जिम्मेवारी दिँदा पार्टी कमजोरी हुँदै गएको निष्कर्षका आधारमा सभापतिले अभिव्यक्ति दिएको झाको भनाइ छ। पार्टीमा स्थापना कालदेखि नै जो जसरी भित्रिए त्यही अनुसारको जिम्मेवारी पाए, तर पर्फर्मेन्स राम्रो देखिएन। मेरो चाहना पनि थिएन, पार्टीले नै जिम्मेवारी दिएको त हो नि भनेर पन्छिने प्रवृत्ति हाबी भयो। उनले भने अब यसरी पार्टी चल्न सक्दैन भन्ने निष्कर्षका साथ उहाँले योग्यता क्षमताको आधारमा जिम्मेवारी दिनुपर्छ भन्नुभएको हो। सबैको योग्यता, क्षमता र प्रस्तुति हेरेर जिम्मेवारी दिने गृह कार्य गर्न सबैलाई 3 दिनको समय दिएको छ। सोही आधारमा संरचनागत परिवर्तन समेत हुने बताइएको छ। बाहिर रासोपालाई कमजोर बनाउन वा विभाजन गर्न सकिए आफूहरूको राजनीतिक भविष्य सुरक्षित हुन सक्छ कि भन्ने पुराना दलहरूको चाहना हुन सक्ने झाले बताए। यद्यपि त्यो चाहना पुरा नहुने उनको भनाइ छ। उनले पार्टीलाई क्याडर बेस्डमा जानेबारे बैठकमा छलफल भए पनि निर्णय नभएको जिकिर गरेका छन्। केन्द्रीय समितिले नियन्त्रण गर्न र सन्तुलन गर्ने गरी मार्क्सबेड पार्टी निर्माणको अवधारणा साथ रासोपा खुलेको नेताहरूको दाबी रहेको छ। यद्यपि अन्य दलको तुलनामा रासोपा मासबेड पार्टी भए पनि खासमा मिक्सबेड क्याडर र मास पार्टी भएको कार्यवाहक महामन्त्री बुर्लाकोटीले बताएका छन्। परम्परागत राजनीतिक दलहरूलाई चुनौती दिँदै लामिछाने 2079 साल असार 7 गते वैकल्पिक शक्तिको रूपमा रासोपा गठन गरेका थिए। सुरुमा 21 जना केन्द्रीय समिति गठन गरेको रासोपाले विभिन्न चरणमा विस्तार गरी अहिले 60 सदस्य बनाइएको छ। गोर्खा मिडिया प्रणालीका तत्कालीन प्रबन्ध निर्देशक समेत रहेका लामिछाने विरुद्ध सरकारले सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा लगाएको छ। सम्पत्ति शुद्धिकरणका मुद्दाका कारण उनको सांसद पद समेत निलम्बित छ। अहिले चारवटा जिल्लामा कुल 2 करोड 79 लाख धरोटी बुझाएर उनी छुटेका छन्। सहकारी ठगीमा पर्सा जिल्ला प्रहरीले अनुसन्धान गरिरहेको भए पनि अहिलेसम्म अदालतमा मुद्दा दायर गरेको छैन। आफूलाई कमजोर बनाउन सरकारले टाउकोमाथि तरबार झुन्डाएको लामिछानेको भनाइ छ। मौन बसेको सरकारले फाइदा उठाउँदै टाउकोमाथि तरबार झुन्ड्याउँछु भनेर एउटा जिल्लामा मुद्दा समेत नबुझाएर राखेको छ। यिनीहरूलाई लागेको होला यसको टाउकोमा तरबार राख्यो भने चुप बस्छ। उनले भने किन थिए उनले भनेका थिए, कुनै पनि बेला शिरमाथि राखेको तरबार मौमा थाप्न तयार छु। म लड्छु, जुनसुकै शक्तिसँग पनि लड्छु, तर यो लुटतन्त्रलाई टुलु टुलु हेरेर बस्न नसक्ने भएकाले उनी पुनः फर्किएको बताएका छन्।